GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नमस्कार, म कृष्ण चोङबाङ, नेकपा तेह्रथुम जिल्ला कमिटीको सदस्य। अब यो कोभिड-19 अर्थात् कोरोना भाइरसको सन्तास अहिले विश्वभरि फैलिरहेको छ। अब चीनको वुहानबाट सुरु भएको यो सङ्क्रमण अहिले आज नेपालमा पनि लकडाउन भएको चाहिँ लगभग 14औं दिनमा हामी पुगेका छौँ भनेपछि आजको दिनसम्म अहिलेसम्म आउँदाखेरि संसारका 207वटा मुलुक, 2वटा पानी जहाज मा चाहिँ सङ्क्रमण भइसकेको, फैलिसकेको नेपाल लगायत गर्दाखेरि 13,50,000 भन्दा बढी सङ्क्रमित भइसकेको अवस्था छ र चाहिँ 74,500 भन्दा बढी को मृत्यु भइसक्यो, यसको कारणले चाहिँ मृत्यु भइसकेको अवस्था छ। त्यसैले अब यो 14 दिनसम्म के गर्नुभयो भन्ने कुरा चाहिँ जुन मलाई सोध्नु भएको छ, 14 दिनसम्म सबैभन्दा बढी त एक किसिमको त्रास, एक किसिमको तनावमै बितिरहेको छ। लकडाउनमा बस्ने भनेपछि घरमै एकान्तवासमा बस्ने भन्ने सरकारको अनुरोध छ र त्यो अनुसार घरमै बसेको छु, घरमै बसिएको छ। अति आवश्यक काम बाहेक अरूतिर निस्कने पनि काम गरिएको छैन, त्यसरी बसिएको छ। किनभने यसको उपाय पनि फेरि केही पनि रहेनछ। अहिलेसम्म औषधि उपचारको लागि चाहिँ कुनै भ्याक्सिनहरू, कुनै औषधिहरू पनि फेला नपरिरहेको, पत्ता नलागिरहेको सन्दर्भमा हामी एकान्तवासमा रहने, सामाजिक दूरी कायम गर्ने र आफू बच्ने भन्दा अरू ठुलो उपाय नभएको कारणले अहिले चाहिँ यो सङ्क्रमणबाट बच्नको लागि घरमै एकान्तवासमै बसेर समय बिताइरहेको छ। र यस बिचमा के के गर्ने, के के गरिएको छ भन्दाखेरि अब धेरै त सामाजिक सञ्जालहरूमा आइरहेका कुराहरू पनि अध्ययन गर्ने र त्यस पछाडि पुस्तकहरू अध्ययन गर्ने, अन्य विविध सामग्रीहरू अध्ययन गरेर समय चाहिँ बितिरहेको छ। अहिले अब यो विश्व महामारी एउटा प्रकोपको रूपमा लिइरहेको अवस्था छ। हामी नेपाल र नेपालीहरूले त अझै यसमा चाहिँ संवेदनशील हुनुपर्ने अवस्था छ। किनभने संसारका राम्रा राम्रा स्वास्थ्य सम्बन्धी, उपचार सम्बन्धी प्रविधि र सुविधा भएका मुलुकहरू जस्तै इटाली, अमेरिका जस्तो देशहरूलाई चाहिँ यो भाइरसले चाहिँ अत्यन्तै आतङ्कित बनाइरहेको, अर्थात् उनीहरूको पनि नियन्त्रणभन्दा बाहिर गइरहेको अवस्थामा हाम्रो नेपाल जस्तो मुलुकमा चाहिँ यो रोग, यो सङ्क्रमणले चाहिँ एउटा धेरै चाहिँ सङ्क्रमण हुने अवस्था र यो फैलने अवस्था भयो भने हामीलाई एकदमै अप्ठ्यारो पर्ने अवस्था छ। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो जो जहाँ जहाँ छौँ, घरमा छौँ घरमै बस्नु पर्यो, एकान्तवासमा बस्नु पर्यो। देश विदेशबाट आएको कोही पनि हुनुहुन्छ भने चाहिँ क्वारेन्टाइनमा बस्नको लागि प्रबन्ध मिलाउनु पर्यो र हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ यो जुन सङ्क्रमण फैलिनु पर्ने अवस्थाबाट चाहिँ हामी मुक्त हुनुपर्छ, यसलाई चाहिँ हामीले पराजित गर्नुपर्छ। त्यसको लागि उत्तम उपाय भनेको चाहिँ हामी अहिले सामाजिक दूरी कायम गर्ने, एकान्तवासमा बस्ने काम हो। त्यसको लागि चाहिँ मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
करिब 3-3.5 महिना अगाडिदेखि विश्वव्यापी रूपमा यो चीनबाट सुरु भएको महामारी अहिले चाहिँ विश्वका करिब करिब सबै मुलुकहरूमा छाइसकेको छ। अब यो समयमा अहिले विश्वभरि विश्वका सबै महत्त्वपूर्ण सहरहरू चाहिँ लकडाउनको अवस्थामा छन् र यो समयमा मैले चाहिँ पत्रपत्रिका हेर्ने, त्यस्तै समाचारहरू हेर्ने, अलिकति पत्रपत्रिकाहरूमा आफ्नो विचारहरू पनि दिने गरेको छु। र म यो समयमा चाहिँ खास गरी के भन्न चाहन्छु भने यो समय चाहिँ त्यसै हामीले अब यो लकडाउनको समयमा चाहिँ बढिरहेको छ लकडाउनको समय, र यो समयमा चाहिँ हामीले आफूलाई व्यस्त राख्न सकिन्छ। जनचेतनामूलक चाहिँ सन्देशहरू हामी सामाजिक सञ्जाल प्रयोग गरेर चाहिँ दूरदराजका ठाउँहरूमा चाहिँ प्रवाह गर्न सकिन्छ, मान्छेलाई सचेत बनाउन सकिन्छ र हामी आफ्नो क्षमता र आफ्नो विवेकले भ्याएसम्म चाहिँ हामी मान्छेलाई चाहिँ सचेत गराउन सक्छौँ यो समयमा। र मैले चाहिँ त्यही गर्ने गरेको छु म आफूले पनि। आफ्नो विचारहरू पनि बेला बखत पत्र पत्रिकामा प्रवाह गर्ने, चाहिँ सञ्चार माध्यमहरू, अनलाइन पत्र पत्रिकाहरू हेर्ने र त्यहाँबाट चाहिँ गाउँघरतिर अलिकति जनचेतनामूलक त्यस्ता अलिकति शङ्कास्पद मान्छेहरू देखियो भने चाहिँ हेल्थ चेकअप गर्नको लागि सुझाव दिने।
हाम्रो छिमेकी मित्र राष्ट्र चीनको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस, यसले चाहिँ अब संसारभरि एउटा ठुलो महामारीको रूपमा आएको छ। त्यसै गरेर नेपालमा पनि यो सुरक्षाको लागि अहिले चाहिँ विशेष गरी लकडाउन, सरकारले पनि लकडाउन गरेको छ। यो सुरक्षाको लागि आफू पनि सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्ने भन्ने प्रमुख कुरा हो। र यसमा चाहिँ हामी के गरौँ भने विभिन्न नियम भनेको कस्तो भने सुरक्षित बसौँ, समय समय हात धुौँ, मास्क लाउँ, सेनिटाइजर प्रयोग गरौँ भन्ने विभिन्न सञ्चार माध्यमहरूद्वारा पनि यो बारेमा जानकारीमूलक कार्यक्रमहरू आइराखेको छ, त्यो अनुसार गरौँ। र मैले अब कसरी टाइम बितायो भन्ने कुरामा म चाहिँ अब विभिन्न युट्युब च्यानलहरू हेर्ने, त्यसमा पनि रामायण महाभारतहरू जस्ता च्यानलहरू पनि हेर्ने। तिनीहरूले चाहिँ के गर्ने रहेछ भने तिनीहरूले एउटा ज्ञानवर्धक कार्यक्रमहरू त्यहाँ आउँछ र विभिन्न कार्यक्रमहरू गर्ने। विशेष गरी अब यो कोरोना भाइरस चाहिँ कस्तो रहेछ भने आफूले ल्याउने हो, यो चाहिँ खोजे जसले ल्यायो निमन्त्रणा गर्दा आउने रहेछ। हामी भिडभाडमा गयो, त्यस पछाडि हामीले भोजभतेर गर्यो, हामीले पाहुना ल्याइयो भने पाहुनाहरूद्वारा आउने। यो चाहिँ आफूले बाहिर अत्यावश्यक काममा बाहिर निस्किने, हात धुने, भित्र पस्ने गरौँ। र त्यस पछाडि कुरा के भने राम्ररी गरौँ र आफू सुरक्षित भयो भने सुरक्षित हुने नै जस्तो अब संसारको देखिन्छ। आज संसार यत्रो मारामार छ। नेपाल सरकारले जुन एउटा यो सही समयमा लकडाउन गरेको छ, यसलाई हामीले पालना राम्ररी गर्नुपर्छ र राम्ररी गरेको छ। विशेष गरी बुढाबुढी, दीर्घरोगी र बच्चाहरू भएको कारणले मेरो त घरमा पनि अब आमा हुनुहुन्छ, बुढो मान्छे, त्यो कारणले पनि एकदमै बाहिर ननिस्की सुरक्षित तरिकाले घरभित्र पनि बस्न सकिन्छ। हामी अब आपसमा परिवारहरू मिलौँ, मिलेर राम्ररी गरौँ, राम्रो राम्रो कुरा गऱ्यो भने यो समय काट्न त्यति गाह्रो छैन। अब गाह्रो त हुन्छ केही न केही, अब सधैँ कुदे जस्तो त नहोला। र अब यो बारेमा हामी सुरक्षित बसौँ, समय समयमा हात धुौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।